लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सदा चाहिँ बेलुका 9:15 बजेको समयमा जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याकमा तपाईहरुसँग उपस्थित भइसकेको छु। एम्बिसन गुरुबाट सञ्चालन हुने हरेक दिन बेलुका 9:15 बजेको जीके फिडब्याक सेसनमा लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसैगरी सुरक्षा निकाय अतिरिक्त विभिन्न सार्वजनिक संस्थान, ब्याङ्किङ लगायत पाठ्यक्रममा जीके भएका प्राविधिक धारतर्फ अप्राविधिक धारतर्फका शिक्षक सेवा, सुरक्षा निकाय, विभिन्न सेवा र विभिन्न तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसनमा तपाईहरु आस्पन उपाध्याय फेसबुक पेजबाट अथवा आस्पन उपाध्याय युट्युब च्यानलबाट जोडिएर यसको लाभ लिन सक्नुहुनेछ। तपाईहरुलाई यदि युट्युब चाहिँ प्रयोगकर्ता हुनुहुन्छ अथवा युट्युबमा जोडिन सजिलो हुन्छ भने युट्युब च्यानलको नाम पनि यही आस्पन उपाध्याय नै छ र फेसबुकबाट जोडिन सजिलो हुन्छ भने फेसबुक पनि पेज पनि यही छ। एम्बिसन गुरुले साथीहरू पढाइबाट वञ्चित हुनु हुँदैन र सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई पनि केही न केही भए पनि सजिलो हुन्छ भन्ने उद्देश्यका साथ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा हेर्नुहोस् त फ्री अफ कस्ट तपाईहरुलाई फिडब्याक सेसन गर्दै आइरहेको छ तपाईहरुकै लागि र तपाईहरुको तयारीलाई चाहिँ सहजीकरणको लागि। र एम्बिसन गुरुमा अहिले डिजिटल सँगसँगै भौतिक माध्यमबाट पनि तयारी कक्षाहरू सुरु भइसकेको छ र तयारी कक्षामा पनि हामी अरू संस्थाभन्दा डिटेलमा, डेप्थमा र अरू संस्थाभन्दा हामी भिन्न क्लास दिन्छौँ, इक्जाम केन्द्रित रहेर कक्षा दिन्छौँ र तपाईहरु पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने पनि एम्बिसन गुरुमा स्वागत छ। र त्यसका अतिरिक्त एम्बिसन गुरुले निशुल्क रूपमा पनि केही न केही भए पनि सेवा गरिरहेको छ ताकि तपाईहरुलाई चाहिँ तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस्, केही न केही भए पनि सजिलो होस् नै भन्ने हाम्रो उद्देश्य हो। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला। यसरी चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू र एकदमै सम्भावित प्रश्नहरूको साथ फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि तपाईहरुले जानकारी दिन पर्यो। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र अबको केही बेरमा म तपाईहरुलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवामा रहेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल हुनुभएको फिडब्याक सेसन हो। यदि तपाईहरुको पनि पाठ्यक्रममा छ भने तपाईहरु पनि जोडिनुहोस्। यो समय भनेको एम्बिसन गुरुको जीके फिडब्याक सेसनको समय हो र एम्बिसन गुरुबाट सञ्चालन हुने आस्पन सरको फिडब्याक सेसनमा जोडिनुपर्छ है भन्ने कुरा तपाईले माइन्ड मेकअप गराउने र हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस् र तपाईहरुको जीके लेभल इम्प्रुभ गर्नुहोस् र जीके को अभ्यासको दायरा विस्तार गर्नुहोस्। ग्र्याब the opportunity है त। ल अरू कुराहरू थाहा छँदैछ तपाईहरुलाई, धेरै भनिराख्न पर्दैन। हाम्रो यो जुन सेयरको टार्गेट भनेको 1000 हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ, मैले धेरै भनिराख्न परेन साथीहरू होइन। एकदमै अनुशासित तरिकाले एकजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै जुन हाम्रो सेयरको टार्गेट छ 1000 सेयर चाहिँ कम्प्लिट गरौँ साथीहरू। यो फिडब्याक सेसन भनेको शनिबार चाहिँ हुँदैन, शनिबार बाहेक अन्य हप्ताको 6वटै दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा भइरहेको छ। तर निशुल्क रूपमा भन्दै गर्दाखेरि यो सेसनको हौसला के त, ऊर्जा के त, त्यो भनेको तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। तपाईहरुको सहभागी देखेर, तपाईहरुको सेयर देखेर हामीलाई नयाँ नयाँ प्रश्नहरू ल्याउने, अपडेटेड प्रश्नहरू ल्याउने, यसरी तपाईहरुलाई निशुल्क रूपमा चाहिँ लाइभ सञ्चालन गर्ने ऊर्जा मिल्ने हो। तपाईहरुकै लागि हामीले यति धेरै मेहनत गरिरहेका छौँ, हार्डवर्किङ गरिरहेका छौँ। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईहरुकै लागि हो साथीहरू। तपाईहरुको सहभागी देखेर, तपाईहरुको सेयर देखेरै यसरी चाहिँ हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि, आराम गर्ने समयमा पनि समय व्यवस्थापन गरेर यसरी फिडब्याक दिँदै गर्दाखेरि, सहजीकरण गर्दै गर्दाखेरि निशुल्क तपाईहरुकै लागि हो। त्यो कारणले गर्दा एकजना साथीहरूले चाहिँ कम्तीमा पनि कति पनि अल्छी नगरिकन है, सेयर गर्दैमा केही पनि जाँदैन। तपाईहरुले चाहिँ एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्दै र आफ्नो प्रोफाइलमा पनि सेयर गर्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ र यसबाट लाभ लिन सकिन्छ। अब सरले चाहिँ बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भने तपाईँलाई नै डिस्ट्र्याक्ट फिल हुन्छ। ल त सुरुमै 1 मिनट पनि लाग्दैन, यत्रो साथीहरू हुनुहुन्छ, एकदमै अनुशासित तरिकाले तपाईँहरूले एकजनाले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त ल सबैले है। ल अनि तपाईँहरूको 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान है, सबैजना साथीहरूलाई फिडब्याकमा स्वागत छ।
र कम्तीमा पनि है, अनि कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ हैन, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, र साथीहरूले चाहिँ च्याट गर्नुहोला। सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। नमस्ते एभ्रिवान, गुड इभिनिङ, नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ। एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गरि नै हाल्छौँ। तपाईँहरूको मुख्य काम भनेको चाहिँ यसलाई मैले अझै नयाँ नयाँ प्रश्न, अपडेटेड प्रश्नहरू ल्याइरहेको छु हैन। अझै यसलाई चाहिँ निरन्तरता रूपमा भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ अल्छी गर्नु भएन है। र विशेष गरी युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथसाथै चाहिँ लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् है। मुख्य भनेको हामीले अब छिट्टै युट्युबमा 100K subscribe पुर्याउँदैछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले युट्युबबाट जोडिनु जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूलाई सेयर गर्दै सहभागी जनाउनु पर्यो है त। ल, साथीहरू जोडिने क्रममा हुनुहुन्छ र मैले ढिला गरिनँ है, र मैले ढिला गरिनँ। अब तपाईँहरूलाई चाहिँ मैले यहाँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। 2 मिनटको समय दिन्छु र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूलाई पुर्याउनका लागि। ल, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। ल साथीहरू है त, ल सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ, भनिराख्न परेन है। र अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ। र तपाईँहरूको काम र त एउटा रेस्पोन्सिबिलिटी सम्झेर हैन, आफ्नो दायित्व सम्झेर एकदमै अनुशासित तरिकाले सेयर गर्न चाहिँ कन्जुस नगरौँ है। हाम्रो हार्डवर्किङ, हाम्रो मेहनत भनेको तपाईँहरूकै लागि हो, तपाईँहरूकै चाहिँ सहभागी देखेर नै समर्पित हो हैन। त्यो कुरा बुझ्नु पर्यो। ल, सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान है। ल, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले कमेन्ट गर्नुहोस् र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त त्यो पनि साथीहरूले कमेन्ट गर्नुहोला। र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। र मैले अघि पनि भने, यदि तपाईँहरू तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ भने केही दिन अगाडि मात्रै भएको विद्युत प्राधिकरण लगायत हैन, अब तपाईँहरूको अर्को बुधबार नासोको विज्ञापन हुँदैछ, नासोको खरिदारको हैन, अनि त्यस्तै गरेर शिक्षक सेवा आयोगतर्फ आधारभूत तहको, माध्यमिक तहको नयाँ कक्षाहरू धमाधम रूपमा सञ्चालन भइरहेका छन् है। तपाईँलाई एम्बिसन गुरुमा स्वागत छ। ल ल, अब स्टार्ट भइहाल्छ है। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। ल, हामी आजको लागि फिडब्याक सेसनतिर लागौँ र प्रश्नहरूको चाहिँ साथीहरूलाई नयाँ कुराहरू लाग्यो भने नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो हैन, र अरू साथीहरूलाई पनि जानकारी दिँदै गर्न पर्यो। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न के भनेको छ भने एसिया महादेशमा अवस्थित दोहोरो भूपरिवेष्टित मुलुक देखाएका मध्ये कुन होला पहिचान गर्नुहोस् भनेको छ। लिचेस्टाइन, काजाकिस्तान, उज्बेकिस्तान र आर्मेनिया गरेर चारवटा विकल्प दिएको छ। एसिया महादेशमा अवस्थित दोहोरो भूपरिवेष्टित मुलुक देखाएका मध्ये कुन होला पहिचान गर्नुहोस्। र विकल्पमा तपाईँहरूलाई हेर्नुहोस् त, लिचेस्टाइन, काजाकिस्तान, उज्बेकिस्तान र आर्मेनिया गरेर चारवटा विकल्प दियो है त। ल, सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। ल भन्नुहोस्, एसिया महादेशमा अवस्थित दोहोरो भूपरिवेष्टित मुलुक देखाएका मध्ये कुन होला पहिचान गर्नुहोस् भनेको छ। र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ है। उज्बेकिस्तान भन्नुभएको छ, कतिपय साथीहरूले चाहिँ काजाकिस्तान पनि भन्नुभएको रहेछ धेरैजना साथीहरूले। अब यता ध्यान केन्द्रित गर्नुहोस् है त। सबैभन्दा सुरुमा प्रश्नले भन्न खोजेको के छ त्यो बुझौँ।
प्रश्नले चाहिँ के भनेको छ भने दोहोरो भूपरिवेष्टित मुलुकको कुरा गरेको छ। मैले तपाईहरुलाई रेगुलर क्लासमा यो दोहोरो भूपरिवेष्टित मुलुकको सन्दर्भमा के भनेर पढाएको छु? दोहोरो भूपरिवेष्टित मुलुक चाहिँ विश्वमा कतिवटा छन्? दुईवटा मात्रै छन् साथीहरू है। यो चाहिँ विश्वमै दोहोरो भूपरिवेष्टित मुलुक कतिवटा छन्? विश्वमा दुईवटा छन्। त्यो दुईवटा दोहोरो भूपरिवेष्टित मुलुकहरू कुन कुन हुन् भनेर सोध्यो भने एकमा उज्बेकिस्तान है, उज्बेकिस्तान र अर्को दुईमा लिचेस्टाइन। लिचेस्टाइन हेर्नुहोस् है, लिचेस्टाइन र उज्बेकिस्तान यो दुईटा भनेको विश्वमा दोहोरो भूपरिवेष्टित मुलुकहरू हुन्। उज्बेकिस्तान चाहिँ कहाँ पर्छ? एसियामा पर्छ र लिचेस्टाइन भनेको युरोपमा पर्छ। अब तपाईहरुले चाहिँ कतिपय साथीहरूले बुझिसक्नुभयो दोहोरो भूपरिवेष्टित मुलुक भनेको के हो त? दोहोरो भूपरिवेष्टित मुलुक भनेको साथीहरू यदि भूपरिवेष्टित मुलुकले नै घेरेर बनेको छ भने त्यस्ता मुलुकहरूलाई हामी दोहोरो भूपरिवेष्टित मुलुक भन्छौँ। जस्तै इक्जाम्पलको लागि नेपाल भूपरिवेष्टित मुलुक हो। यदि नेपाल दोहोरो भूपरिवेष्टित मुलुक हुनका लागि के हुनुपर्थ्यो? भारत र चीन पनि भूपरिवेष्टित मुलुक हुनुपर्थ्यो। यदि भारत र चीन पनि भूपरिवेष्टित मुलुक हुन्थ्यो भने नेपाल चाहिँ दोहोरो भूपरिवेष्टित मुलुक हुन्थ्यो। अब यति भनिसकेपछि तपाईँले बुझ्नुभयो होला, भूपरिवेष्टित मुलुकले नै घेरेर बनेका मुलुकलाई हामी दोहोरो भूपरिवेष्टित मुलुक भन्छौँ। त्यस्ता मुलुकहरू चाहिँ विश्वमा कतिवटा छन्? दुईटा छन्। त्यो भनेको एउटा उज्बेकिस्तान हो, एउटा भनेको लिचेस्टाइन हो। लिचेस्टाइन चाहिँ युरोपमा पर्छ, उज्बेकिस्तान चाहिँ एसियामा पर्छ। प्रश्नले तपाईँहरूलाई एसिया महादेशमा अवस्थित दोहोरो भूपरिवेष्टित मुलुक देखाएका मध्ये कुन हो भनेको छ। यसको सही विकल्प Uzbekistan. Uzbekistan is the correct answer. दुईटा छन्, त्यो मध्ये एसियाको एउटा मात्रै हो, त्यो उज्बेकिस्तान हो। काजाकिस्तान भनेको चाहिँ विश्वको ठुलो है, विश्वको ठुलो कजाकस्तान काजाकिस्तान भन्छ, विश्वको ठुलो भूपरिवेष्टित मुलुक। अब यो एसियामै पर्छ, यो पनि काजाकिस्तान पनि कहाँ पर्छ? एसियामै पर्छ। यो चाहिँ विश्वको ठुलो भूपरिवेष्टित मुलुक हो। अनि आर्मेनिया भनेको एसियाको सानो, एसिया कन्टिनेन्टको सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने एसियाको सानो भूपरिवेष्टित मुलुक है, यो चाहिँ दोहोरो होइन, एसियाको सानो भूपरिवेष्टित मुलुक आर्मेनिया। र एसियाको मात्रै नभएर विश्वकै सबैभन्दा ठुलो काजाकिस्तान हो, जुन पनि एसियामै पर्छ। र विश्वमा दुईटा भूपरिवेष्टित मुलुक रहेछन्, त्यो मध्ये एसियामा एउटा छ, त्यो हो उज्बेकिस्तान। र उज्बेकिस्तान भनेका साथीहरूको मिलेको छ, धेरैजना साथीहरूले काजाकिस्तान भन्नुभएको छ। काजाकिस्तान चाहिँ दोहोरो भूपरिवेष्टित मुलुक होइन है, काजाकिस्तान सबैभन्दा ठुलो हो, तर चाहिँ यो भूपरिवेष्टित मुलुक मात्रै हो, दोहोरो भूपरिवेष्टित भनेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ उज्बेकिस्तान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प Uzbekistan is the correct answer है। ल अगाडि बढौँ है त। दोस्रो नम्बर प्रश्न, सीमान्त हिमाली क्षेत्र कति मिटर उचाइसम्म फैलिएको छ? Option number 1 8000 metre, option number 2 7000 metre, option number 3 6000 metre, option number 4 5000 metre. ल भन्नुहोस् त, सीमान्त हिमाली क्षेत्र कति मिटर उचाइसम्म फैलिएको छ भन्छ। र विकल्पमा तपाईँहरूलाई 8000 मिटर, 7000 मिटर, 6000 मिटर र 5000 मिटर गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सीमान्त हिमाली क्षेत्र कति मिटर उचाइसम्म फैलिएको छ त है। ल हिमाली क्षेत्रलाई चाहिँ तीन प्रकारमा विभाजन गरिएको छ साथीहरू है। हिमाली क्षेत्र मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र र सीमान्त हिमाली क्षेत्र गरेर हेर्नुहोस् त। अब सबैभन्दा सुरुमा यो हिमाली क्षेत्रबाट तपाईँलाई क्वेसन भन्यो। हिमाली क्षेत्र भनेको तीन प्रकारको छ है। हिमाली क्षेत्र भनेको तीन प्रकारको, त्यो भनेको चाहिँ एउटा भित्री हिमाली क्षेत्र हो, अनि अर्को सीमान्त हिमाली क्षेत्र भन्छ, भित्री सीमान्त र खास हिमाली क्षेत्र है, खास अथवा मुख्य हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र अथवा खास हिमाली क्षेत्र गरेर हिमाली क्षेत्र तीन प्रकारको छ। हेर्नुहोस् है, एउटा मुख्य अथवा खास हिमाली क्षेत्र, अर्को सीमान्त हिमाली क्षेत्र, अर्को भित्री हिमाली क्षेत्र। अब भित्री हिमाली क्षेत्र अन्तर्गत चाहिँ के के पर्छन् भने साथीहरू हुम्ला जुम्ला लगायतका जुन चाहिँ हिमाली उपत्यकाहरू छन् त्यो भित्री हिमाली अन्तर्गत पर्छ। त्यो भनेको चाहिँ 2400 मिटरदेखि लगेर 5000 मिटरसम्म फैलिएको भनेको भित्री हिमाली हो। भित्री हिमाली कति मिटर उचाइसम्म फैलिएको छ भनेर सोध्यो भने 5000 मिटरसम्म रहेको छ। अर्को सीमान्त हिमाली भनेको 6000 देखि 7000, 6000देखि 7000 मिटरसम्मको भूभागलाई चाहिँ हामी के भन्छौँ? सीमान्त हिमाली भन्छौँ। हिमाली क्षेत्रमा पनि सीमान्त हिमाली भनेको 6000 मिटरदेखि 7000 मिटरसम्म फैलिएको र मुख्य हिमाली भनेको यो जुन 8000 मिटरभन्दा अग्ला अरू प्रमुख जति पनि शिखरहरू छन् 8000 मिटरभन्दा अग्ला सगरमाथा लगायत, त्यो चाहिँ खास अथवा मुख्य हिमाली अन्तर्गत पर्छ। त्यो भनेको चाहिँ 5000 मिटरदेखि लगेर 8848.86 मिटर, यो चाहिँ सगरमाथाको उचाइ। किनकि सगरमाथा अब तपाईँहरूलाई 8000 मिटरभन्दा अग्ला शिखरहरू कुन हिमाली क्षेत्र अन्तर्गत पर्छन् भनेर सोध्यो भने मुख्य हिमाली क्षेत्र अन्तर्गत पर्छन्। मुख्य भनेको 5000 मिटरदेखि 8848.86 सगरमाथाको उचाइसम्म, भित्री भनेको 2400देखि 5000 मिटरसम्म र सीमान्त भनेको 6000 मिटरदेखि 7000 मिटरसम्म। यो भित्री हिमाली, सीमान्त हिमाली र मुख्य हिमाली भनेको हिमाली क्षेत्रका तीनवटा प्रकारहरू हुन्। अब तपाईँहरूलाई सीमान्त हिमाली क्षेत्र कति मिटर उचाइसम्म फैलिएको छ भनेको कारणले गर्दा सीमान्त हिमाली 6000देखि 7000 मिटरसम्म, कतिसम्म? 7000 मिटरसम्म। ल, 7000 मिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 2 7000 metre is the correct answer है। सीमान्त हिमाली क्षेत्र 7000 मिटर उचाइसम्म फैलिएको छ। र तेस्रो नम्बर प्रश्न, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन मुलुकमा रहेको छ? अप्सन नम्बर 1 रुस, option number 2 Bharat, option number 3 Nepal, option number 4 चीन। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन मुलुकमा रहेको छ है त भनेर तपाईँलाई रसिया, इन्डिया, नेपाल र चाइना गरेर चारवटा विकल्प दिएको छ। र कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार भनेको छ। सबभन्दा सुरुमा हामीले कुन देशमा पर्छ भन्न जान्नका लागि विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो त्यो त जान्नु पर्यो नि त। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो भनेर तपाईँलाई सोध्यो भने तिब्बतको पामिर पठार, तिब्बतको पामिर पठार जसलाई हामी के भन्छौँ? रुफ अफ the world, तिब्बतको पामिर पठार। र यो तिब्बतको पामिर पठारको उपनाम भनेको चाहिँ रुफ अफ the world भनेर चिनिन्छ, रुफ अफ the world है, अथवा चाहिँ रुफ अफ the world भनेको संसारको छानु भनेर चिनिन्छ। र यो संसारको छानु भनेर चिनिने तिब्बतको पामिर पठार भनेको सबैभन्दा अग्लो पनि हो। सबैभन्दा अग्लो भनेको 5000 मिटर उचाइमा चाहिँ रहेको छ, 5000 मिटर उचाइ छ, करिब 5000 मिटर उचाइमा छ। र सबभन्दा फराकिलो पनि हो, 2 लाख वर्ग किलोमिटर, 2 लाख वर्ग किलोमिटर छ तिब्बतको पामिर पठारको क्षेत्रफल भनेको 2 लाख वर्ग किलोमिटर क्षेत्रफल छ। त्यही कारणले गर्दा हामी तिब्बतको पामिर पठारलाई फराकिलो पठार भन्छौँ। र अग्लो भनेको 5000 मिटर उचाइमा अवस्थित भएको कारणले गर्दा अग्लो पनि भयो र सबभन्दा अग्लो र फराकिलो पठार तिब्बतको पामिर पठार रहेछ। यसलाई रुफ अफ the world, संसारको छानो भनेर चिनिन्छ यसलाई, तिब्बतको पामिर पठारलाई। अब प्रश्नले फराकिलो पठार कुन मुलुकमा छ? अब तिब्बतको पामिर पठार भनेको कुन देशमा छ त? अभियसली पनि यसको सही विकल्प के भयो त? चाइना, चीन is the correct answer. ल, चीन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प चीन है। सेयर चाहिँ फिटिक्कै पनि भएन, यत्रो 4000 जना साथीहरू हुनुहुन्छ, जम्मा 400 सेयर, यो त मजै भएन क्या साथीहरू। यति अल्छी नगर्नुहोस् है, तपाईँहरूका लागि हामीले यति धेरै दुःख गरेका छौँ, यति धेरै मिहिनेत गरेका छौँ है। एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, अल्छी नगरिकन, 1 मिनट पनि लाग्दैन कि 1000 पुग्न। ल, चौथो नम्बर प्रश्न, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको स्थापना कहिले भएको थियो? Option number 1 1921, option number 2 1919, option number 3 1917, option number 4 1915। International astronomical युनियनको स्थापना कहिले भएको थियो भनेको छ है। 1921, 1990, 1917, 1915। ल भन्नुहोस्, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको स्थापना कहिले भएको थियो भनेर तपाईँहरूलाई आजको लागि चाहिँ चौथो नम्बर प्रश्न दिएको छ।
अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस्। के हो त यो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन भनेको, जसलाई चाहिँ आइएयु पनि भन्छ होइन, यसलाई चाहिँ सर्टकटमा आइएयु पनि भन्छ। के हो यो सुरुमा बुझ्नु साथीहरूले है। यो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन अथवा तपाईँलाई कहिलेकाहीँ सर्टकटमा आइएयु भनेको के हो भनेर सोध्यो भने इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन हो। र यो एउटा संस्था हो अथवा निकाय हो जसले चाहिँ आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्छ। आकाशीय पिण्डहरूको अध्ययन गर्ने निकाय हो है। आकाशीय पिण्डहरूको अध्ययन गर्ने निकाय है। आकाशीय पिण्डहरूको अध्ययन गर्ने निकायलाई चाहिँ के भनिन्छ? आइएयु भनिँदो रहेछ, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन भन्छ। र अब यसमा तपाईँलाई दुईटा कुरा जान्नै पर्छ, एउटा प्रधान कार्यालय कहाँ छ र अर्को चाहिँ यसको स्थापना कहिले भयो त। स्थापनाको कुरा गर्यो भने 1990 जुलाई 25 भन्नुहोस्, 1919 जुलाई 25 मा स्थापना भयो। र पेरिस, पेरिस भनेको फ्रान्स, पेरिसमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ है। फ्रान्समा चाहिँ के छ? प्रधान कार्यालय है त। र यो दुईटा कुरा चाहिँ तपाईँहरूले नोट गर्नुहोस्। हेर्नुहोस् त, आकाशीय पिण्डहरूको अध्ययन गर्ने निकायलाई आइएयु अथवा इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन भन्दो रहेछ। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको स्थापना 1919 जुलाई 25 मा भयो र यसको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने फ्रान्सको पेरिसमा छ। र तपाईँहरूलाई यहाँ साल मात्रै दिएको छ, सन् 1919 is the correct answer. पुरा मिति जान्नुहोस् है, 1919 जुलाई 25 हो र साल मात्रै दिएको छ र विकल्पका आधारमा 1919 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प 1919। ल अगाडि बढौँ है त। ओके, र चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने 81 प्लस साथीहरूलाई चाहिँ बधाई छ। अरू साथीहरूले करेक्सन गर्नुहोस्, धेरैले 1921 भन्नुभएको रहेछ, तर यसको सही विकल्प 1919 हो। पाँचौँ नम्बर प्रश्न, नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर 1, यो कृषिबाट तपाईँलाई सोधेको छ, एग्रिकल्चरबाट। अप्सन नम्बर 1 Vikram Samvat 1993, option number 2 Vikram Samvat 2015, option number 3 Vikram Samvat 2011, option number 4 Vikram Samvat 1915। नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो भनेको छ है। 1993बाट भयो कि 2015देखि भयो कि हैन, अनि त्यस्तै गरेर 2011देखि भयो कि 1995देखि भयो त। ल, अब यहाँ तपाईँलाई व्यावसायिक रूपमा भनेको छ, धेरैजना साथीहरूले यहाँनिर बिगार्नुहुन्छ है, यता ध्यान दिनुहोस् त, धेरैजना साथीहरूले बिगार्नुहुन्छ यसमा चाहिँ। यदि तपाईँलाई केही पनि मेन्सन गरेन, हेर्नुहोस् है, यदि तपाईँलाई केही पनि मेन्सन गरेन, के मात्रै भन्यो, कफी खेतीको सुरुवात मात्रै भन्यो, यो व्यावसायिक भनेन। कफी खेतीको सुरुवात चाहिँ कहिलेदेखि भएको हो भनेर सोध्यो भने 1995 नै भन्ने फेरि है। कफी खेतीको सुरुवात चाहिँ विक्रम सम्वत 1995देखि भएको हो। कहाँदेखि भएको हो त? गुल्मीको आँपचौरदेखि भएको हो। नेपालमा कफी खेतीको सुरुवात गुल्मीको आँपचौरदेखि भएको होइन। कहाँबाट भित्रिएको हो कफी? हिरागिरीले चाहिँ म्यानमारबाट अथवा बर्माबाट भित्र्याएका थिए होइन, गुल्मीको आँपचौरबाट भयो र यसै गरी म्यानमारबाट भित्रिएको, म्यानमार अथवा यो म्यानमार भनेको बर्मा होइन, म्यानमार बर्माबाट भित्रिएको हो। अनि कसले भित्र्याएका? हिरागिरीले भित्र्याएका। हिरागिरीले चाहिँ के गरेका थिए? हिरागिरीले भित्र्याएका थिए। यो कुरा तपाईँलाई थाहा छ हो। हेर्नुहोस् त, हिरागिरीले भित्र्याएका थिए र नेपालमा कफी चाहिँ कहाँबाट भित्रिएको रहेछ? म्यानमारबाट कफी भित्रिएको रहेछ, हिरागिरीले भित्र्याएका। र पहिलो पटक कफी खेतीको सुरुवात कहाँबाट भएको रहेछ त? गुल्मीको आँपचौरबाट भएको रहेछ। कहिले भएको रहेछ? 1995बाट भएको रहेछ। तर प्रश्नले यसरी व्यावसायिक रूपमा भनेर सोध्यो भने कफी खेतीको सुरुवात चाहिँ नेपालमा 1995देखि भयो, तर व्यावसायिक रूपमा कफी खेतीको सुरुवात भनेको चाहिँ 2011 सालबाट भएको कारणले गर्दाखेरि विक्रमसम्म 2011 is the correct answer. 1995बाट सुरु, व्यावसायिक रूपमा कफी खेती सुरुवात गर्न थालिएको 2011देखि हो र विक्रमसम्म 2011 भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2011 is the correct answer. ल, छैटौँ नम्बर प्रश्नतिर लागौँ है त। र पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ।
र छैटौँ नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने नेपालको संविधान अनुसार नेपालको कुन पहिचानको आधारमा नागरिकताको व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 स्थानीय तह, अप्सन नम्बर 2 सङ्घीय पहिचान, अप्सन नम्बर 3 प्रादेशिक पहिचान, अप्सन नम्बर 4 जिल्लागत। नेपालको संविधान अनुसार तपाईले नागरिकता पाउनु भएको छ नि, सिटिजनसिप हो, त्यो नागरिकता के पहिचान आधारमा हो त? स्थानीय तहको आधारमा हो कि सङ्घीय पहिचान सहितको हो कि प्रादेशिक हो कि जिल्लागत आधारमा हो त? ल भन्नुहोस्। युट्युब लाइभ मार्फत जति पनि साथीहरू जोडिनु भएको छ, तपाईहरु यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, युट्युबलाई सब्सक्राइब गरेर जोडिनुहोस्, बेल आइकन क्लिक गर्नुहोस् र फेसबुकबाट जोडिनुभएका साथीहरूले पनि अल्छी नगरिकन 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस् है त। ल, अब प्रश्नले के भनेको छ भने नेपालको संविधान अनुसार नेपालको कुन पहिचानको आधारमा नागरिकताको व्यवस्था गरिएको छ भन्छ। सबैभन्दा सुरुमा यो नागरिकताको व्यवस्था नेपालको संविधानको भाग 2 मा गरिएको छ है। नागरिकतासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 2 मा नागरिकता अथवा सिटिजनसिपको कुरा व्यवस्था गरेको छ भाग 2 मा। र चार प्रकारको नागरिकता छ, त्यो तपाईलाई थाहा छ हैन, त्यतातिर म गइनँ। अब नेपालमा प्रदान गरिने नागरिकता कस्तो प्रकारको हो त है, कस्तो प्रकारको नागरिकता प्रदान गरिन्छ, कस्तो प्रकारको नागरिकता चाहिँ नेपालमा प्रचलित छ भनेर सोध्यो भने प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। ल, एकल सङ्घीय नागरिकता। ल हेर्नुहोस्, यो चाहिँ पुरा बुझ्नुहोस् है। नागरिकता नेपालको संविधान अनुसार कस्तो प्रकारको नागरिकताको व्यवस्था गरेको छ भनेर सोध्यो भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। प्रश्नले तपाईलाई कुन पहिचानको आधारमा भन्छ, कुन पहिचानको आधारमा रहेछ? अब प्रादेशिक पहिचान है, प्रादेशिक is the correct answer. प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था नेपालको संविधानको भाग 2 नागरिकतामा यसको व्यवस्था गरिएको छ र प्रादेशिक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्ने। छैटौँ नम्बर प्रश्नको सही विकल्प प्रादेशिक। ओके, अगाडि बढौँ है त। र आजको लागि सातौँ नम्बर प्रश्न तपाईले स्क्रिन मार्फत देखिसक्नु भएको छ। के भनेको छ भने जेनजी आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा गृहमन्त्रीमा को नियुक्त भएका छन् अथवा गृहमन्त्रीका रूपमा चाहिँ कसलाई चाहिँ समावेश गरिएको छ त? Option number 1 Rameshwar Prasad Khanal, option number 2 Ramesh Lekhak, option number 3 Kulman Ghising, option number 4 Om Prakash Aryal. Gen Z आन्दोलन पश्चात गठित जुन चाहिँ सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो, त्यो अन्तरिम सरकारको गृहमन्त्री चाहिँ को हुन् त है? हेर्नुहोस् त के भनेको छ, रामेश्वर प्रसाद खनाल, रमेश लेखक, कुलमान घिसिङ र ओम प्रकाश अर्याल गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस्। ल अब यसमा साथीहरूले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, दिएका विभिन्न विकल्पहरूमध्येबाट रामेश्वर प्रसाद खनाल, कुलमान घिसिङ, ओम प्रकाश अर्याल, रमेश लेखक चाहिँ अहिले मन्त्री छैनन्। ओम प्रकाश अर्याल, कुलमान घिसिङ र रामेश्वर प्रसाद खनाल मध्ये रामेश्वर प्रसाद खनाल भनेको सङ्घीय मामिला र अर्थमन्त्री है, अर्थमन्त्री बनेका हुन् यिनी चाहिँ अर्थमन्त्री र सङ्घीय मामिला मन्त्री पनि यिनी है, सङ्घीय मामिला मन्त्रीको जिम्मा पनि सम्हाले यिनले, सङ्घीय मामिला मन्त्री, स्थानीय प्रशासन भन्छ। अनि कुलमान घिसिङले सम्हालेको भनेको चाहिँ ऊर्जा मन्त्री है, कुलमान घिसिङ भनेको ऊर्जा मन्त्री बनेका हुन्। अब मैले यहाँ चाहिँ तपाईँहरूलाई कुलमान घिसिङको ऊर्जा मन्त्री भने, अब यस्तो चाहिँ पुरा भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भन्छ। र अर्को कुलमान घिसिङले सम्हालेको भनेको चाहिँ भौतिक पूर्वाधार यातायात पनि हो है, भौतिक पूर्वाधार पनि हो, भौतिक पूर्वाधार मन्त्री पनि हो। र अर्को ओमप्रकाश अर्याल चाहिँ गृहमन्त्रीको नियुक्ति चाहिँ ओमप्रकाश अर्याल। अब महावीर पुन भनेको शिक्षा मन्त्री हो, तपाईँलाई थाहा छ महावीर पुन भनेको के त? शिक्षा मन्त्री महावीर पुन हो। जगदीश खरेल भनेको प्रमुख। अब यति चाहिँ तपाईँले कम्तीमा पनि जान्नु होला। मदन परियार चाहिँ कृषि मन्त्री हो है, मदन परियार चाहिँ कृषि मन्त्री हो। अनि त्योभन्दा पछाडि चाहिँ जगदीश खरेल, जगदीश खरेल चाहिँ सञ्चार मन्त्री। प्रमुखहरू चाहिँ यो कुरा चाहिँ जान्दा राम्रो है। जगदीश खरेल भनेको सञ्चार मन्त्री। कहिलेकाहीँ चाहिँ यो अब अन्तरिम सरकार बनेको कारणले गर्दाखेरि चाहिँ सुशीला कार्कीको नेतृत्वमा जुन अन्तरिम सरकार छ अहिले, त्यो अन्तरिम सरकारको गृहमन्त्री चाहिँ ओम प्रकाश अर्याल छन् है। अहिले वर्तमान गृहमन्त्री पनि यिनै ओम प्रकाश अर्याल हुन्। ओम प्रकाश अर्याल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प ओम प्रकाश अर्याल है। ओके, आठौँ नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले के भनेको छ? पुरुषतर्फ बालोन डियोर अवार्ड 2025 जित्ने फुटबल खेलाडी को हुन्? Lionel Messi, Rodri, Ousmane Dembele र आइटना बोनमटी। पुरुषतर्फ बालोन डियर अवार्ड 2025 जित्ने फुटबल खेलाडी को हुन् भनेको छ है। एकदमै इम्पोर्टेन्ट, यो तपाईँलाई सोध्न सक्छ है त। अब आइटना बोनमटी भनेको महिलातर्फ हुन् साथीहरू। महिलातर्फ चाहिँ बालोन डियर अवार्ड जित्ने चाहिँ आइटना बोनमटी हुन्। यो चाहिँ महिलातर्फ है, महिलातर्फ हो। महिलातर्फ भन्यो भने चाहिँ आइटना बोनमटी भन्ने। र पुरुषतर्फ बालोन डियर अवार्ड 2025 जित्ने फुटबल खेलाडी भनेको चाहिँ ओस्मान डेम्बेले, फ्रान्सका खेलाडी हुन् है। ओस्मान डेम्बेले भनेको कहाँ कहाँ हुन् त? फ्रान्सका, फ्रान्स चाहिँ फुटबल नेसनल टिमका प्लेयर ओस्मान डेम्बेले। अनि आइटना बोनमटी भनेको महिलातर्फ र यो आइटना बोनमटी भनेको स्पेनकी है, स्पेनको चाहिँ महिला फुटबल टिमको प्लेयर आइटना बोनमटी। र अर्को रोड्री र लियोनल मेस्सी भनेको छ। रोड्री भनेको गत वर्ष हो र लियोनल मेस्सी 2023 को चाहिँ बालोन डियर अवार्ड पाएका थिए। 2024 को बालोन डियर अवार्ड चाहिँ रोड्रीले हो, 2023 को बालोन डियर अवार्ड चाहिँ लियोनल मेस्सीले पाएका थिए र अहिले 25 को बालोन डियर अवार्ड घोषणा भइसकेको छ। गत वर्ष रोड्रीले पाए, 23मा लियोनल मेस्सीले पाए र ओस्मान डेम्बेलेले 2025मा पाए। तपाईँहरूलाई पुरुषतर्फ बालोन डियर अवार्ड 2025 जित्ने फुटबल खेलाडी को हुन् भनेको कारणले गर्दा Ousmane Dembele is the correct answer। ल, ओस्मान डेम्बेले भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो है। ओके, अगाडि बढौँ र आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प ओस्मान डेम्बेले। र 9 नम्बर प्रश्न, आर्थिक वर्ष 2081-82 बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ भनेर तपाईँहरूलाई 9 नम्बर प्रश्न दिएको छ। 67.74%, 66.95%, 66.74%, 65.74%। आर्थिक वर्ष 2081-82 को बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ भनेर सोध्यो है। ल भन्नुहोस्, राजस्वबाट स्रोत व्यवस्थापन कति हो यो वर्षको बजेटमा, चालु बजेटमा? स्रोत व्यवस्थापन भनेको चाहिँ हामीले बजेट त तयार पार्यौँ, तर त्यो बजेट तयार पार्दै गर्दाखेरि कुन स्रोतबाट त्यसको चाहिँ पूर्ति गर्ने त है, त्यो पूर्ति त गर्नु पर्यो, केबाट गर्ने भन्ने सन्दर्भमा चाहिँ विभिन्न आधारहरू हुन्छन्। अब एउटा राजस्व प्रमुख भनेकै राजस्व हो र राजस्वबाट चाहिँ 13 15 भनेको छ, 13 खर्ब र 95 अर्ब, 95 अर्ब यो लेख्नुहोस् ल। 13 खर्ब 95 अर्ब भनेको यो वर्षको बजेटमा राजस्वबाट कति स्रोत व्यवस्थापन गरिएको रहेछ त? 13 खर्ब 95 अर्ब गरिएको रहेछ। यो भनेको चाहिँ 66.95% हो है। यो वर्षको चाहिँ राजस्वबाट, यो वर्षको बजेटमा, चालु बजेटमा गरिएको राजस्वबाट स्रोत व्यवस्थापन हो। अब राजस्वबाट चाहिँ वैदेशिक अनुदानबाट 2.72% भनेको चाहिँ वैदेशिक अनुदानबाट हो। वैदेशिक अनुदान है, यो भनेको सहयोग हो। यो अनुदान चाहिँ रिटर्न गर्नु पर्दैन अनुदान।
अब हेर्नुहोस् त, वैदेशिक अनुदानबाट पनि त्यसलाई चाहिँ पुरा गर्न सकिएन र राजस्वबाट पनि पुरा गर्न सकिएन भने अब ऋण लिइन्छ। ऋण भनेको एउटा आन्तरिक ऋण र बाह्य ऋण हुन्छ। आन्तरिक ऋण र बाह्य ऋणको सन्दर्भमा अहिले वैदेशिक ऋण भनेको चाहिँ 11.89% लिइएको छ यो वर्षको बजेटको चाहिँ स्रोत व्यवस्थापनका लागि भने आन्तरिक ऋण भनेको 18.43% चाहिँ आन्तरिक ऋण लिइएको छ। र यो कुरा चाहिँ बुझ्नु पर्यो है। आन्तरिक भनेको चाहिँ 18.43 र 11.89 भनेको वैदेशिक ऋण, यो वर्षको बजेटको लागि वैदेशिक ऋण लिएको चाहिँ 11.89% वैदेशिक ऋणबाट स्रोत व्यवस्थापन गरियो भने 18.43 आन्तरिक ऋणबाट र वैदेशिक अनुदान सहयोगका रूपमा 2.72% र राजस्वबाट 66.95% चाहिँ स्रोत व्यवस्थापन गरिएको छ। 66.95% अथवा 13 खर्ब 95 अर्ब है। ल, 66.95 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। यो 82-83 भन्ने बुझ्नु न। ल, यो 82-83 यो वर्षको चालु बजेट है, माथि 81-82 भएको रहेछ, 82-83। ल, विश्वकै प्रथम कानुन संहिताकरण कोडिङ केलाई मान्ने गरिन्छ? Option number 1 Rousseau code, option number 2 Montesquieu code, option number 3 Voltaire code, option number 4 Napoleon code है। हेर्नुहोस् त, विश्वकै प्रथम कानुन संहिताकरण कोडिङ केसलाई मान्ने गरिन्छ? Rousseau code, Montesquieu code, Voltaire code र नेपोलियन कोड गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्। र यसको सही विकल्प भनेको नेपोलियन कोड हो। नेपोलियन कोड भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। यो चाहिँ नेपोलियन बोनापार्ट, फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित नेपोलियन बोनापार्टद्वारा तयार पारिएको कानुनी संहिताकरण नेपोलियन बोनापार्ट हो, के अरे नेपोलियन कोड हो, जसलाई चाहिँ नेपोलियन कोड पनि भन्छ अथवा चाहिँ संहिताकरण पनि भन्छ। र नेपोलियन कोड भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। अर्को प्रश्न, कसको पालादेखि नेपालमा द्वैध शासन अथवा दुईजनाको संयुक्त शासनलाई द्वैध शासन भन्छ, द्वैध शासन व्यवस्थाको सुरुवात भएको थियो? Option number 1 Basantdev, option number 2 Mandev, option number 3 Narendradev, option number 4 Anshuvarma है। फ्रान्सेली राज्य क्रान्तिले जन्माएको चाहिँ शासक भनेर अथवा फ्रान्सेली चाहिँ राज्य क्रान्तिको पुत्र भनेर पनि हामी नेपोलियन बोनापार्टलाई चिन्छौँ। कसको पालादेखि नेपालमा द्वैध शासन, द्वैध शासन भनेको दुईजनाको संयुक्त शासनलाई द्वैध शासन भन्छ, त्यो व्यवस्थाको सुरुवात भयो त? ल भन्नुहोस्, बसन्तदेव, मानदेव, नरेन्द्रदेव र अंशुवर्मा। सुरुवात भनेको छ, राम्रोसँग पढ्ने त्यहाँ। द्वैध शासन दुईजनाको संयुक्त शासन गर्ने चाहिँ व्यवस्थालाई द्वैध शासन भन्छ, द्वैध शासन। ल, र यसको सही विकल्प भनेको चाहिँ बसन्तदेव हो। नरेन्द्रदेवले चाहिँ यसको अन्त्य गरे है। कसको पालामा अन्त्य भयो भनेर सोध्यो भने चाहिँ नरेन्द्रदेवले चाहिँ यसको अन्त्य गरेका थिए। नरेन्द्रदेवले के गरे? अन्त्य गरे भने द्वैध शासन व्यवस्थाको सुरुवात चाहिँ कसको पालादेखि भयो भनेर सोध्यो भने बसन्तदेव भन्नुहोला। Basantdev is the correct answer है। बसन्तदेव भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। बुझ्नु पऱ्यो मैले भन्न खोजेको। द्वैध शासन व्यवस्थाको अन्त्य लिच्छवी राजा नरेन्द्रदेवको पालादेखि भयो भने यसको सुरुवात गर्ने चाहिँ बसन्तदेव हो। द्वैध भनेको दुईजनाले एकैपटक गर्ने शासनलाई द्वैध शासन भन्छ है। यो कुरा बुझ्नु पर्यो। र साथीहरू जानकारीका लागि तपाईँहरूको भोलि बिहिबार अरू दिनको फिडब्याक सेसन 9:15 बजेको यत्तिकै इम्पोर्टेन्ट हुन्छ र बिहिबार झन् त्योभन्दा बढी महत्त्वपूर्ण छ, किनकि हामी बिहिबार चाहिँ समसामयिक सेसन गर्छौँ र भोलि बिहिबार चाहिँ फेसबुकबाट लाइभ हुँदैन। जति पनि फेसबुकबाट जोडिनु भएको छ, सर आज किन लाइभ भएन भनेर नभन्नु होला। भोलि चाहिँ युट्युबबाट लाइभ हुन्छ। युट्युब च्यानलको नाम के छ भन्दाखेरि आस्पन उपाध्याय छ। यदि तपाईँहरू युट्युबमा जोडिनु भएको छैन भने यो युट्युबमा जोडिनु होला। युट्युबमा सजिलो छ। तपाईँहरू युट्युबमा गएर सब्सक्राइब गर्नुभयो भने बेल आइकन क्लिक गर्दाखेरि लाइभ सुरु हुन बित्तिकै ठ्याक्कै नोटिफिकेसन आउँछ, तपाईँलाई जोडिन सजिलो हुन्छ। र अन्य तपाईँलाई पनि अब हामी 100K को एकदमै नजिकमा छौँ, करिब करिब हामीलाई 5000 चाहिँ सब्सक्राइब चाहिएको छ र त्यो सब्सक्राइब भइसकेपछि 100K subscribe पुग्छ र त्यो भइसकेपछि मैले तपाईँहरूका लागि अन्य जिकेका अन्य भिडियोहरू पनि हाल्नेछु, कसरी पढ्ने के पढ्ने भन्ने आइडिया सहितका अन्य भिडियो पनि राख्नेछु। अहिले हामीले फिडब्याक सेसन मात्रै गरिरहेका छौँ, अन्य आइडियाहरू पनि दिनेछु र तपाईँहरूकै लागि मैले भिडियो हाल्ने हो। यदि फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू कोही र युट्युबबाट हेरिरहनु भएका साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने भोलि चाहिँ हामी युट्युबबाट मात्रै गर्छौँ। भोलि बिहिबार हो, भोलि समसामयिक सेसन हुन्छ। अरू दिन यत्तिकै इम्पोर्टेन्ट छ, झन् बिहिबारको दिन झन् बढी इम्पोर्टेन्ट हुन्छ। त्यो कारणले गर्दा भोलि नछुटाएर जोडिने है, हामी समसामयिक सेसन गर्छौँ, किनकि तपाईँहरूको इक्जामको बेला सबभन्दा धेरै टाउको दुखाएको विषय नै समसामयिक हुन्छ। के पढ्ने, के के कुराहरू अपडेट भएको छ, त्यही कुरालाई दूर गर्नका लागि, त्यो कुरा तपाईँहरूलाई समस्या नपरोस् भन्नका लागि तपाईँहरूकै लागि मेहनत गरेर बिहिबार चाहिँ हामी 1-2 महिना अगाडिदेखि नै समसामयिक सेसन गर्दै आइरहेका छौँ। यदि अगाडिको भिडियो हेर्न छुटाउनु भएको छ भने पनि योभन्दा अगाडिका जति पनि भिडियोहरू छन् सबै युट्युबमा छ, गएर चाहिँ फेसबुकबाट जोडिनु भएका साथीहरू चाहिँ योमा चाहिँ सब्सक्राइब गर्नु होला है। युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्ने अनि त्यहाँ चाहिँ सब्सक्राइब गर्ने है त। ल, यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प भनेको बसन्तदेव है। ओके, 12 नम्बर प्रश्न, बुद्ध धर्ममा निलो रङको रङले तलका मध्ये केलाई अङ्कित गर्दछ? बुद्धको शरीर, बुद्धको दुईटा भएको रहेछ, बुद्धको शरीर अनि बुद्धको दाँत है, यहाँ चाहिँ डबल भएछ है, बुद्धको शरीर, बुद्धको दाँत, बुद्धको अन्तस्करण है त। एउटा चाहिँ तपाईँहरूले त्यो अस्थि धातु हुनुपर्ने, ठिक छ, अब म यसलाई अहिले करेक्सन गरौँ ल। बुद्ध धर्ममा निलो रङले तलका मध्ये केलाई अङ्कित गर्छ? यस्तै क्वेसन गत वर्ष चाहिँ सङ्घीय नासुलाई सोधेको थियो है। भोलि पनि यही टाइममा हुन्छ, 9:15 बजेकै टाइममा है। ल, यसको सही विकल्प भनेको बुद्धको शरीर हो। यहाँ धेरैजना साथीहरूले चाहिँ यो 1 र 2 दुइटै भएको कारणले गर्दाखेरि खासमा यो चाहिँ यो सफ्टवेयरबाट एरर भएको, हेर्नुहोस् त, अप्सन चाहिँ यो थियो, बुद्धको शरीर, बुद्धको अस्थि धातु, बुद्धको चाहिँ अन्तस्करण र बुद्धको दाँत भन्ने अप्सन थियो, तर सफ्टवेयरले एरर देखायो यो कुरा चाहिँ। हेर्नुहोस् त, अब बुद्धको दाँतले चाहिँ बुद्ध धर्ममा सेतो रङको अर्थ दिन्छ। यो क्वेसन गत वर्ष सङ्घीय नासुलाई यस्तै क्वेसन सोधेको थियो, सम्भवतः जोडा मिलाउ हो कि केमा सोधेको थियो जस्तो लाग्छ मलाई। बुद्धको दाँत भनेको सेतो है, बुद्ध धर्ममा सेतो रङको अर्थ भनेको के हो त? बुद्धको दाँत। अनि बुद्धको अन्तस्करणले चाहिँ के को मिनिङ दिन्छ त? अन्तस्करणले चाहिँ कलेजी रङको चाहिँ अर्थ दिन्छ, कलेजी रङ है, कलेजी रङले चाहिँ बुद्धको अन्तस्करणलाई चाहिँ अर्थ दिन्छ। बुद्धको अस्थि धातु, अस्थि धातुले भनेको पहेँलो है, पहेँलो रङको अर्थ भनेको के हो त? बौद्ध धर्ममा पहेँलो रङको अर्थ भनेको बुद्धको अस्थि धातु हो। र बुद्धको शरीर भनेको निलो है, यो चाहिँ अब 5 प्रकारका रङहरू, निलो, पहेँलो, कलेजी, सेतो, अब के बाँकी रह्यो त? रातो होइन, रातो भनेको बुद्धको रगत भइहाल्यो है। ल, रातो भनेको बुद्धको रगत। ल, यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो, बुद्धको रगत। र हेर्नुहोस् त के भनेको छ क्वेसनले तपाईँहरूलाई अब, बुद्ध धर्ममा निलो रङको रङले तलका मध्ये केलाई अङ्कित गर्छ भनेको छ। बुद्धको शरीर is the correct answer. बुद्धको शरीर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो है। रातो भनेको चाहिँ बुद्धको रगतलाई चाहिँ जनाउँछ। ओके, अर्को प्रश्न हेर्नुहोस्। आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प बुद्धको शरीर हो। र साथसाथै चाहिँ अर्को प्रश्न 13 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। अल्बर्ट आइन्स्टाइनको मस्तिष्क कहाँ सुरक्षित राखिएको छ? अप्सन नम्बर 1 बेलायत, option number 2 Germany, option number 3 Israel, option number 4 America. ल भन्नुहोस् त, अल्बर्ट आइन्स्टाइनको मस्तिष्क कहाँ सुरक्षित राखिएको छ? फादर अफ साइन्स भनेर चिनिने वैज्ञानिक हुन् अल्बर्ट आइन्स्टाइन, र अल्बर्ट आइन्स्टाइनको मस्तिष्क चाहिँ कहाँ छ त? ल कमेन्ट गर्नुहोस् है सबैले। बेलायत, जर्मनी, इजरायल र अमेरिका। र यसको सही विकल्प भनेको साथीहरू अल्बर्ट आइन्स्टाइनको मस्तिष्क चाहिँ अमेरिकामा सुरक्षित राखिएको छ र त्यसमा पनि तपाईँलाई कहाँ सुरक्षित राखिएको छ? अल्बर्ट आइन्स्टाइन, जसलाई हामी फादर अफ साइन्स, विज्ञानका पिता भन्छौँ, प्रिन्सटन अस्पताल है, प्रिन्सटन अस्पताल। यो प्रिन्सटन अस्पताल भनेको कहाँ पर्छ? अमेरिका है। अमेरिकाको प्रिन्सटन अस्पतालमा अल्बर्ट आइन्स्टाइनको मस्तिष्क सुरक्षित राखिएको छ। अब तपाईँहरूलाई यहाँ मुलुक दिएको कारणले गर्दा America is the correct answer, America भनेर सही विकल्प है। यो चाहिँ प्रिन्सटन अस्पताल, अस्पतालको नाम चाहिँ प्रिन्सटन अस्पताल हो। अल्बर्ट आइन्स्टाइनको मस्तिष्क कुन अस्पतालमा राखिएको छ भनेर सोध्यो भने र यहाँ मुलुक दिएको कारणले गर्दा America is the correct answer. America भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्न पर्यो है। र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने प्रियङ्काजी लगायत अन्य साथीहरूलाई बधाई छ। अर्को प्रश्नतिर लागौँ। हेर्नुहोस् त के भन्यो, आजको लागि 14औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने ध्वासे चितुवाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भन्यो है। सगरमाथा राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। ध्वासे चितुवाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज, प्रख्यात नेसनल पार्क जुन चाहिँ ध्वासे चितुवाका लागि चाहिँ राखिएको छ, के अरे प्रख्यात रहेको छ, कुन हो भनेर सोध्यो र विकल्पमा तपाईँहरूलाई सगरमाथा राष्ट्रिय निकुञ्ज है, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नु सबैले। ध्वासे चितुवाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो त? ल अब दिएका विकल्पहरू मध्येबाट साथीहरू पर्सा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ गौरी गाईका लागि प्रख्यात छ। गौरी गाईका लागि प्रख्यात, गौरी गाईका लागि प्रख्यात कुन हो भनेर सोध्यो भने पर्सा। अनि सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ हिमाली चितुवा अथवा हिम चितुवा है, हिम चितुवाका लागि प्रख्यात, हिम चितुवाका लागि प्रख्यात भनेको सगरमाथा नेसनल पार्क हो। हिम चितुवा, हिम चितुवाका लागि प्रख्यात। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको तिब्बती खरायो, तिब्बती खरायोका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो भने ध्वासे चितुवाका लागि प्रख्यात भनेको शिवपुरी। विश्वकै राजधानीबाट नजिकमा रहेको चाहिँ नेसनल पार्क भनेको के हो? शिवपुरी हो। र शिवपुरी ध्वासे चितुवाका लागि प्रख्यात छ। सगरमाथा राष्ट्रिय निकुञ्ज हिम चितुवा अथवा हिमाली चितुवा भन्यो भने फेरि सगरमाथा हो। गौरी गाईका लागि प्रख्यात पर्सा र तिब्बती खरायोको लागि प्रख्यात भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र तपाईँलाई ध्वासी चितुवा भनेको कारणले गर्दा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज is the correct answer है। ल शिवपुरी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अब यहाँ धेरैजना साथीहरूले से फोक्सुन्डो पनि भन्नुभयो। से फोक्सुन्डो चाहिँ हिम चितुवाको लागि हो, तपाईँलाई ध्वासी चितुवा भनेको छ है त। र यस्तै गरेर चाहिँ 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 15 नम्बर प्रश्न, हालसम्ममा आयोजना भएका सार्क शिखर सम्मेलनहरूमा सबैभन्दा धेरै पटक नेपालबाट प्रतिनिधित्व गर्ने व्यक्ति को हुन्? Option number 1 Sher Bahadur Deuba, option number 2 Raja Gyanendra, option number 3 Raja Birendra, option number 3 Raja Gyanendra, option number 4 Girija Prasad Koirala. हालसम्ममा आयोजना भएका सार्क शिखर सम्मेलनहरूमा सबैभन्दा धेरै पटक नेपालबाट प्रतिनिधित्व गर्ने व्यक्ति को हुन् भनेको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। पाठ्यक्रममा जिके भएका सबैलाई उपयोगी हुन्छ है। ल अब मैले अघि पनि भने साथीहरू, भोलि चाहिँ हामी समसामयिक सेसन गर्छौँ। भोलि बिहिबार है, हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ। तपाईँहरू युट्युबमा जोडिनु होला, अहिले नै भनेको छु। भोलि सर आज किन फिडब्याक भएन भनेर चाहिँ नभन्ने है त। ल हेर्नुहोस्, कृष्ण प्रसाद भट्टराई भनेको चाहिँ पहिलो प्रधानमन्त्री हुन् साथीहरू, कृष्ण प्रसाद भट्टराई है। कृष्ण प्रसाद भट्टराई पहिलो प्रधानमन्त्री सार्क शिखर सम्मेलनमा सहभागी जनाउने पहिलो प्रधानमन्त्री चाहिँ कृष्ण प्रसाद भट्टराई हुन्। धेरै पटक चाहिँ गिरिजा प्रसाद कोइराला हुन्। कति पटक? 5 पटक। फेरि धेरै पटक चाहिँ तपाईँलाई राजाको कुरा गर्यो भने चाहिँ वीरेन्द्र है, राजा भनेको वीरेन्द्र, राजा भन्यो भने चाहिँ वीरेन्द्र हुन्। वीरेन्द्र चाहिँ 4 पटक, पहिलोदेखि चौथोसम्म लगातार रूपमा, पहिलो, दोस्रो, तेस्रो, चौथो, पहिलो, दोस्रो, बुझ्नुहोस् है राम्रोसँग, दोस्रो, तेस्रो, चौथो रूपमा चाहिँ लगातार रूपमा चाहिँ को सहभागी भएका थिए त? पहिलो सार्क शिखर सम्मेलन, दोस्रो सार्क शिखर सम्मेलन, तेस्रो र चौथो सार्क शिखर सम्मेलन लगातार चारवटामा चाहिँ राजा वीरेन्द्र सहभागी बने र धेरै पटक चाहिँ सार्क शिखर सम्मेलनमा सहभागी जनाउने राजा को हो भनेर सोध्ने राजा वीरेन्द्र हुन्। र कृष्ण प्रसाद भट्टराई भनेको पाँचौँ सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट कृष्ण प्रसाद भट्टराई सहभागी भएका थिए, जसलाई चाहिँ हामी सार्क शिखर सम्मेलनमा सहभागी जनाउने पहिलो प्रधानमन्त्री भन्छौँ, किनकि चौथोसम्म राजा भए, त्यसपछि पहिलो चाहिँ कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भए। र सबभन्दा धेरै गिरिजा प्रसाद कोइराला हो। गिरिजा प्रसाद कोइराला भनेको चाहिँ छैटौँमा, सातौँमा, नौमा, चौधौँमा, पन्ध्रौँमा चाहिँ भएका थिए र गिरिजा प्रसाद कोइराला 5 पटक। ल, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला साथीहरू। पाठ्यक्रममा जसको जिके छ सबैजना साथीहरूलाई यो फिडब्याक सेसन उपयोगी हुन्छ। हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, नजिकका साथीहरूलाई पनि जानकारी दिनुहोस्। भोलि बिहिबार हामी समसामयिक सेसनका साथ भेट्नेछौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र महत्त्वपूर्ण र सम्भावित प्रश्न छन्, सबैजना जोडिनु होला। र अघि पनि मैले तपाईँलाई जानकारी दिइसकेँ, भोलि चाहिँ हामी युट्युबबाट मात्रै गर्छौँ। यदि तपाईँहरू युट्युबमा कोही साथीहरू जोडिनु भएको छैन भने अहिले नै जोडिनु होला। सर आज किन लाइभ भएन भनेर चाहिँ भोलि नभन्ने, भोलि युट्युबमा मात्रै हुन्छ। युट्युब च्यानलको नाम मैले यहाँ राखिदिएको छु, आसमान उपाध्याय गएर युट्युबमा सर्च गर्ने र सब्सक्राइब गरेर जोडिहाल्ने है, र तपाईँहरूकै लागि भिडियो हाल्ने हो। ल ओके साथीहरू, र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प चाहिँ Girija Prasad Koirala is the correct answer. र गिरिजा प्रसाद कोइराला भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल good night all of you. र अब आजको लागि चाहिँ रिजल्टतिर हेरौँ, रिजल्ट हेरौँ र आजको लागि विनर हुन सफल हुनुभएको छ सुरेन्द्र भट्टजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा मनोजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत रेशमजी है, आदर्शजी, आसमान सर I love you जी, नाम के हो तपाईँको चाहिँ जे भए पनि बधाई छ तपाईँलाई। ल हिरो होलाजी, ओम प्रकाशजी, कुसुमजी, अमरजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै सबैजना साथीहरूलाई गुड नाइट, शुभरात्रि, नमस्ते। सबैजना साथीहरूलाई have a sweet dream है त। ल good night all of you.